अब छोरछोरी पाएर आफूले लिएर बस्न पाउने रहन्छ यो जमाना।
अँ,
अहिलेको जमाना हलो जोत्थे, मेला जान्थे, कोदाली खन्थे र पो घरै बेलुका सुसुपान भएर घर आउँथे है।
अँ,
अहिले त छोरछोरी हिँड्न सक्ने भएपछि र पढ्न नपढाइ सुख पाइएन, पढाएपछि कोही कहाँ छन् कोही कहाँ छन्, आफू त एक्लै बस्नुपर्ने र ठिटी रहेछ क्या।
उम्,
एक्लै बस्न पऱ्यो भनेर पिर मानिने रहन्छ, यो सबैको यस्तै रहेछ भनेर सन्तोषी हुने।
अँ,
यस्तै त्यस्ता बा आमा सम्झेपछि आँसु आउँछ, पछि आउनु बा आमा सम्झेपछि आउँछ।
उम्,
अब उतिखेर पढ्ने जमाना थिएन, यो यत्रो सानो सानो 15को पानी बोकाउने है, कि डोको बोकेर घाँस काट्ने होइन त नि बा, उतिखेरको चलनै त्यही।
अँ, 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 अँ,
र जा भनेर फकाउँथे, घर चल्यो भनेर त्यो काममा पठाइदिएपछि आनन्द हुन्छ भनेर पठाउँथे।
अँ,
हामीले जस्तो जस्तो सक्थ्यौँ त्यस्तै गरेर आउँथ्यौँ, खुसी हुन्थे बा आमा। बा आमा खुसी पार्ने त्यसरी रहेछ उतिखेर। अहिले पढेर रहेछ, उतिखेर खुसी पार्ने त्यसरी रहेछ।
अँ। काम गरेर खुसी पाउने।
नसके नि सक्यो काम गरेपछि खुसी हुन्थे।
अँ,
गोटा खेलिन्थ्यो, माटो चलाइन्थ्यो 12 वर्षसम्म। अनि त्यहाँबाट घर पठाए, घरको धन्दा हरियो, छोरछोरी पाइयो, बुहारी भयो, सबै कुरो भयो, आमा भयो, हजुरआमा भयो, सबै भ्याइयो।
उम्, अँ।
मलाई यति टाढा दिनुभयो, मलाई अत्यार लाग्यो भनेर रोएँ।
के भनेर सम्झाउनु भएको थियो आमाले?
सबैलाई यस्तै हो, सबैको उयो हाल हाम्रो पनि त्यही हो, तिम्रो पनि त्यही हो, संसारमा यस्तै नरी हुने रहेछ भन्नुभयो। अरू के भन्नु, त्यही थियो नि चलन।
उम्,
उतिखेर रोजी जाने थिएन चलन, जसलाई दिए नि आफू उसैका पछि लाएर जाने चलन थियो।
अँ, अँ,
अहिले त हामी जान्नौँ त्यसै त भने ठुलो चलनको ठुलो, अब चलन ठुलो भएपछि अर्नै पऱ्यो, बसेर खान पाइएन।
उम्,
उताको जमाना 200-300 मुरी धान पाउने भनेको ठुलो कुरा हो, त्यत्रो ठुलो गाँस थियो।
अँ,
के थियो र अब पढे लेखेको नभएपछि कामैको दुःख थियो। एउटा सबै घर काम धुल्याएर अरेसी अनि त्यहाँबाट एकछिन काममा जानु पर्थ्यो बिहान पनि, एउटा के काम देखाएर आएर अनि भात खाएर फेरि मेला जाने काम थियो।
अँ,
मेला एउटा एउटा काम हुन्थ्यो, काम हरिन्थ्यो।
अँ,
भुल्न त पऱ्यो, अब अहिले पो पढ्ने मान्छे विद्यार्थी भुलेका छन्, हामी पनि भुल्न पऱ्यो नि।
अँ,
नभुलेपछि त बाटा हिँड्ने ऊ भइन्छ, एउटा काममा भुलेपछि आफ्नो ज्यान जतन हुन्छ। त अब अघि जहानमा दुःख पाइयो, धेरै जहान भए, 6-7 भाइ देवर जेठाजु भए, दुईटी बजै बाजे, घरमा गन्जाल धेरै भयो, 5वटी ननमजु धेरैमा बसियो।
अँ, अँ,
अब अघिका दुःखका कुरा त केही अब आफ्नो मनले जित्या मान्छेसित भनियो होला।
अँ,
त्यतिखेर अब गाउँठाउँको के हुन्छ, पाउरोटी हुन्थेन, च्याउ च्याउ हुन्थेन, केही हुन्थेन।
उम्,
भोक लागेपछि कि मकै भुटिदिने, के कोदाको रोटी पकाउने, कि एउटा के त्यस्तो अघिको जे थियो त्यही खाइयो।
अँ,
धेरै जन्जाल भयो भने हामी दुःख काटेका भएनौँ। अब नामै सल्यानी सल्यानी साउ, बाहरू सबै साहुहरू, साहु नाम साहु हो के अरे।
अँ। ए बालाई।
अब उनीहरूलाई गाह्रो कति भयो, नाम साहु पाएका, छोरी धेरै पाएका सल्यानीले सबैले पाएन। सुख त त्यतिखेरको जमाना कहिल्यै थिएन। झन् दिनभरि खेत रोपेर आएर बेलुका नि पाइयो, दिनभरि धान काटेर आएर बेलुका नि पाइयो। अब त कति लायो होला पाउने, कति ढाड खायो होला, कति के भयो होला, कति सकिएन होला, त्यो नसक्ने भइएन।
अँ, अँ,
अरू दिन तगडा भएर भित्र बसेर पाइयो। भनेको कोदाको ढिँडो भयो, कुराउनी भन्थे, मकैको पिनेर भात, मकैको भात भन्थे, भात भन्थे, अनि तरकारी दाल अचार उतिखेर भने फलफुल तरकारी घरै बनाएर धुन्न टिपेकै तरकारीले पुग्थ्यो क्या।
अँ, उम्, उम्,
अहिले पो टाउके बसेर दकोर्छन्।
अँ,
राम्रो मिठो मिठो खाइन्थ्यो, घरको टिपेर खाएको एकदम मिठो हुने खाइन्थ्यो।
अँ,
हामी घर पनि गन्जाल, माइत पनि गन्जालका जन्मेका। एक दिन ल्याएर दिएपछि आमाले हाँसेर घर जति खाए पनि त्यो आमाले ल्याएको यहाँको मकैको ठेला मिठा हुने उनीहरूलाई, यति यति छ दिएपछि खुसी भएर खाने।
उम्, अँ, अँ,
आफूलाई रित्याएर फङ्गा परेर आफू गुटमुटाएर जाने हुन्छन्।
उम्, अँ,
उतिखेरका ठिक मलाई त तरो भन्त अहिले पो गेट छ है, उतिखेर तरो खोलेपछि पो आउनुभयो बुढानेरी आयो भनेर अलिकति डर लाउँछ।
अँ,
अहिलेकाल त चुट्न आउँछन् त होला,
अँ,
चुट्न आउँछन्, थर्काउँछन्।
अँ, अँ,
यसरी बेलुका भात पकाएर खाएर बिहान जाम भयो भने लैदिउँ, बिहान खाएर बेलुका जाम।
उम्,
म गएपछि त सबै झाँझोमा आउँछन्, जहाँका भयो नि है, लान्छन् फाल्छन्, उनलाई टाउको हलुङ्गो हुन्छ।
अँ,
होइन बाँचेको त हुन्छ, नसकेर अर्काले खाना दियो भने त्यो आफूलाई ठिक हुँदैन।
अँ,
आफैले पकाएर खाँदा खाँदै मर्न पाएपछि आफूलाई मन ढुक्क।
उम्, तपाई हाम्रा अग्रजले देखेको भोगेको समयभन्दा आजभोलिको समयमा धेरै परिवर्तन भइसकेको छ। त्यही पहिलाको परिवेशलाई कुराकानी मार्फत अहिलेका युवा पुस्तालाई सुनाउन बुझाउनको लागि यो हाम्रो सानो जमर्को मात्र हो। नमस्कार। उहिलेका कुरा सुन्ने कुरा अनि हेर्ने कुरा कार्यक्रमको 434औं श्रृङ्खलामा आज हामीले 2000 सालमा कास्कीको सल्यानमा जन्मेर 12 वर्षमा विवाह गरी नयाँ गाउँ पुग्नुभएकी 81 वर्षीय सन्तुमाया ढकाल आमासँग उहाँको जीवन भोगाईका अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा छौँ। 8 सन्तान जन्माएर 5 सन्तान हुर्काउनु भएकी आमाको जीवन भोगाई पनि सामान्य प्रकारकै रहेछ। बाल्य अवस्थामा सल्याने साहुकी छोरी भएर त्यति दुःख नगरेकी, सानो गाग्रीमा पानी मात्रै बोकेकी आमाको 12 वर्षमा विवाह भएर पनि खासै कठिन जीवनयापन गुजार्न नपरेको, त्यो बेला प्राय रुखा सासु हुने बेलामा आफूले माया गर्ने सासु भोगेको, खाना लाउन कहिल्यै समस्या नभएको, आफ्नो काम आफै गर्दा उही कामको दुःख भएको बताउने आमा हाल पोखराको चापापानीमा रमाइरहनु भएको रहेछ। छोराछोरी जन्मायो अरूलाई रहेछ, आफू सधैँ एक्लै भएर बस्नु परेकोले कहिलेकाहीँ मन खिन्न हुने बताउने आमा हाल सुखी र खुसीको जीवन व्यतीत गरिरहनु भएको रहेछ। अब लागौँ ढकाल आमाका मनका कुरा तपाई समक्ष प्रस्तुत गर्नतर्फ। त्योभन्दा पहिला हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनुहोला अनि हाम्रो कार्यक्रमलाई लाइक सेयर पनि गरेर अरू थुप्रै मानिसहरूको बिचमा पुर्याइदिनुहोला, ताकि भोलिका दिनमा अझ स्तरीय कार्यक्रम ल्याउन हामीलाई ऊर्जा मिलोस्। नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु,
अहिले तपाईँको स्वास्थ्य कस्तो छ नि आमा?
ठिक छ।
ठिक छ? औषधि खान पर्दैन?
औषधि त खान्छु प्रेसरको,
के को औषधि खानुहुन्छ नि? प्रेसरको। त्यसको अलावा अरू चाहिँ खान पर्दैन?
पर्दैन।
ए, त्यो राम्रै रहेछ आमा, किन भन्दा बुढेसकालमा रोग लागेन भने एउटा कुरा मान्छेको सबभन्दा शत्रु भनेको रोग हो भन्छन् के अरे है।
प्रेसरको औषधि खान्छु। अब छोरछोरी पाएर आफूले लिएर बस्न पाउने रहन्छ यो जमाना। अहिलेको जमाना हलो जोत्थे, मेला जान्थे, कोदाली खन्थे र पो घरै बेलुका सुसुपान भएर घर आउँथे है। अहिले त छोरछोरी हिँड्न सक्ने भएपछि र पढ्न नपढाइ सुख पाइएन, पढाएपछि कोही कहाँ छन् कोही कहाँ छन्, आफू त एक्लै बस्नुपर्ने ठिटी रहेछ क्या। एक्लै बस्न पऱ्यो भनेर पिर मानिने रहन्छ, यो सबैको यस्तै रहेछ भनेर सन्तोषी हुने।
अहिले घरमा के गरेर बस्नुहुन्छ नि तपाईँ?
अब त अहिले त के गर्ने खै, अब मेरो खासै घर त यहाँ होइन, नयाँ गाम हो। नयाँ गाम त मेरो भएको जिजु बाजे सबै नयाँ गामकै हुन्।
ए
छुट्टिएर सेराबिसी आएक्यौँ, खेत सेराबिसी यहाँ थियो। खेतको पुछारा सिराना बारी किनेर सिराना घर छ। त्यही पनि छोरछोरी उद्योगी भए। एउटा छोराले यहाँ घर किन्यो, एउटा छोराले अर्को चोकामा घर किन्यो, दुईवटा छोरा तिन तिन नानी हुन्, पाँचजना हुन्।
ए 5जना।
अनि अब ती छोराका उद्योगमा भनेको बमजिममा हुन पऱ्यो। म उहीँ बसेर कोतानी, यहीँ बसेर कोदाली खान छोरा भन्न मिलेन मलाई, बुढा बित्नुभयो। यहाँको जग्गा छँदैछ, तिमीहरू जहाँ गयो भने तिमीले उद्योग देखाउँछौ र अरेर खान्छौ भने जहाँ गयो भने जा भने मैले भनेर एउटा छोरो सूर्य लाइन छ, एउटा छोरो अर्को चोकामा घर किने अवस्था यत्रै घर छ। उहाँ पनि मेरो बुढाको सम्पत्ति सबै सबै तयारी छ, घर पनि छ, पुछारामा खेत छ 6-7 हलको मेरो, त्यहाँबाट माथि वन खरबारी छ, त्यो खरबारी र माथि त्यो सबै बारी छ, बारीका सिरानमा घर छ।
ए तपाईँले गरेका दुःखका कुरा, सङ्घर्षका कुरा अहिले गरौँला आमा। अहिले यो घरमा बस्दा के गरेर बस्नुहुन्छ नि तपाईँ?
अहिले त के गर्ने खै, अब यी नाति नातिना छोराका छोरछोरी छोरीका छोरछोरी सबै पढाएर तिनलाई खाना दिएर सन्तुष्ट बनाएर स्कुल पठाएर सबै गइसके बाहिर। कोही अमेरिका गए, कोही जापान गए, कोही अस्ट्रेलिया गए। अब एउटी कान्छी छोरीकी छोरी कान्छी मसित, एउटी छोरी मसित छ, त्यसले बिए पढेछ, खुदिया पढ्छ, त्यही छ साथी।
ए
अब त्यसले खाँदा मैले नि खानु पऱ्यो। अब घर तल भाडा दिएछु, भाडा छन्, अब यत्रो घर खाली राखेर भएन भनेर दिएँ। माथि यस्तै छ, ठिकै छ।
अहिले बिहान कति बजे उठ्नुहुन्छ आमा तपाईँ?
हजुर,
बिहान कति बजे उठ्नुहुन्छ?
बिहान त चाँडै नै उठ्नुपर्छ, छोरी खुदी जाने हो स्कुल, कहिले बस पाइन्छ कहिले पाइँदैन, उसलाई चाँडै लखेट्नुपर्छ। म चाँडै नै उठ्छु।
उठेर अनि के के गर्नुहुन्छ तपाईँले?
उठ्छु र नुहाई धुवाई अर्छु, दिशा जङ्गल, अनि त्यहाँ त पूजासुजा यसो धुप बत्ती अर्छु, अनि कसेर सबै कुरो अरेर अनि त्यहाँबाट पकाउन थाल्छु। पकाएपछि भात पाकेपछि अनि त्यो नातिनीलाई खान दिएर पठाउँछु।
ए,
7 बजे त भात खानै पर्छ।
अनि दिउँसो के गरेर बिताउनुहुन्छ नि समय?
दिउँसो त अब एउटी नातिनी गइहाली आफ्नो काममा, म अब कता लागु क्यारू मना कुरा घुम्छन्, एकचोटि बसिरहँदाखेरि म
मलाई तपाईँ जस्तो आमाहरूले के भन्नुहुन्छ भने, आमा हाम्रा पालामा यी हत्केला धेरै खियाम हामीले, अहिले त्यत्तिकै बस्दा सकसकाउँछ, के गरौँ के गरौँ हुन्छ भन्नुहुन्छ, तपाईँलाई त्यस्तो हुन्छ हुन्न?
अनि त्यहाँ त म त्यस्तो हुन्छ। अब नातिनी गएपछि त कता जाऊँ कता जाऊँ अनि अलिक 2-3 महिना त म त्यसै बसेँ घरै, मना कुरा घुम्ने, चाहिएका कुरा नि उठ्ने, नचाहिएका नि उठ्ने भन भने म सरसङ्गत जान्छु।
ए,
सरसङ्गत 12 बजे लाउने, 2 बजे छोड्ने। 2 बजेपछि त नि आफ्नो यहाँ नातिनी टाढा स्कुल जान्छ, खानै पऱ्यो, खाजा चाहियो, यता चाहियो उता चाहियो, अनि भुलिन्छ। त्यसमा छु म।
कहिले कहिले आफ्ना उमेरका मान्छेसँग गफ गरेर बस्ने चाँजो पाँचो मिल्छ कि मिल्दैन नि?
त्यस्तो आफ्नो गाममा त थियो, यहाँ त मिल्दैन।
मिल्दैन।
यहाँ के छ भने कोही नेवार छन्, कुरो मिल्दैन, कोही गुरुङ छन्, कोही छेत्री छन्, कोही यहाँ ठिक आफू सम्मानका मान्छे छैन। आफू सम्मानका मान्छे नभएपछि कुरो मिल्दैन, अरू बस्दिनँ म।
त्यसरी कहिले कहिले त्यस्तो मिल्यो, गफ गर्न चाँजो पाँचो मिल्यो, आफ्नै मनका जस्ता मान्छे पाइयो भने त्यो कस्ता प्रकारका गफ गरेर बस्न मन लाग्छ?
त्यो त अब अघि जहानमा दुःख पाइयो, धेरै जहान भए, 6-7 भाइ देवर जेठाजु भए, दुईटी बजै बाजे, घरमा गन्जाल धेरै भयो, 5वटी ननमजु धेरैमा बसियो। अब अघिका दुःखका कुरा त केही अब आफ्नो मनले जित्या मान्छेसित भनियो होला, त्यो त भनियो। त्यो त अरू यस्ता उस्ता कुरा म केही जान्दिनँ।
तपाईँ जन्मेको कहाँ हो नि आमा?
म जन्मेको सल्यान,
सल्यानमा, कास्कीको सल्यान।
कास्की सल्यान हो।
त्यो जन्मेको घर त्यतिखेर कस्तो थियो आमा त्यो?
त्यो घर अहिलेको अहिले छँदैछ त्यो घर।
ए, कस्तो थियो आमा त्यो घर?
ढुङ्गाको छानो, ढुङ्गा छानो पनि ढुङ्गाको, आँगन पनि ढुङ्गाको भएको, हिँड्ने बाटो सबै माटो भनेपछि थिए छैन त्यो घर।
को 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 हुनुहुन्थ्यो त्यो घर त्यतिखेर?
त्यतिखेर हाम्रा दाजुभाइ 5 भाइ, दिदीबहिनी 6वटी, दुईटी आमा बा, त्यो गन्जालमा बसेकी म।
त्यो दुईवटा आमा सँगै बस्नुहुन्थ्यो?
सँगै बा छैन्जेल सँगै बस्नु म।
ए,
अनि बा बितेपछि अनि त्यता हामीपट्टि भाइ एउटा,
तपाईँ जेठीतिरको कि कान्छीतिरको?
म जेठीतिरको, हामीतिर 4वटी छोरी एउटा बाबु, सानी आमातिर दुईटी छोरी 4वटा बाबु।
त्यसो भए म अब अर्की आमाको कुरा गरिनँ, तपाईँको आमाको कुरा गरेँ। तपाईँका आमाका 5जना सन्तान, त्यो 5जना सन्तानलाई हुर्काउन तपाईँको आमाले गरेको दुःख के के देख्नुभयो नि त्यतिखेर?
सन्तान। आमा एकदम हाम्री आमा सोझी हुनुहुन्थ्यो, सबैसित मिल्न सक्ने, कसैसित यस्तो राई म यति म जान्ने म सुन्ने म यति छु भनेर नभनी सबैसित सानो भएर सबैसित जाति भएर छोरछोरी हुर्काउनु भयो आमाले।
सानो हुँदा खानेकुरा के दिनुहुन्थ्यो नि आमाले?
उतिखेर अब गाउँठाउँको के हुन्छ, पाउरोटी हुन्थेन, च्याउ च्याउ हुन्थेन, केही हुन्थेन। भोक लागेपछि कि मकै भुटिदिने, के कोदाको रोटी पकाउने, कि एउटा के त्यस्तो अघिको जे थियो त्यही खाइयो, त्यही खाइयो। त
कपडा के लाउनुहुन्थ्यो नि सानो हुँदा?
कपडा त अहिलेका यस्ता झकली मकली होइन नि, जस्तो आयो उस्तै लगाइयो। अहिले त यहाँ धुमधाम छ के अरे नि। हामी सुखका धेरै जन्जाल भयो भने हामी दुःख काटेका होइनौँ। नामै सल्यानी सल्यानी साउ, बाहरू सबै साउहरू, साउ नाम साउ हो के अरे।
ए, बालाई।
अब उनीहरूलाई गाह्रो कति भयो, नाम साउ पाएका, छोरी धेरै पाएका सल्यानीले सबैले। हामी त्यति दुःख नि होइन, दुःख सुख नि होइन, हामी यस्तैमा हुर्केका।
अहिले तपाईँ कति वर्षकी हुनुभयो?
म 1.25 साले
100 साले भनेपछि 81 हुनुभयो है।
81 भएँ।
अब 81, अब त 82 लाउने थाल्नुभयो। यो 81-82 वर्षको उमेरमा अहिले यहाँ घर एक्लै बसीछु, नातिनीसँग बसीछु भन्नुभएको छ, छोराहरू बाहिर छन् भन्नुभएको छ। यो उमेरमा आफ्नो बालाई आमालाई कतिको सम्झनुहुन्छ नि आमा?
अनि बा आमा त सम्झिन्छ नि, मरेर गए। यस्तै त्यस्ता बा आमा सम्झेपछि आँसु आउँछ। पछि आउनु बा आमा सम्झेपछि आउँछ।
सबभन्दा बढी बा आमाको के कुरा याद आउँछ अहिले चाहिँ तपाईँलाई?
अब उतिखेर पढ्ने जमाना थिएन, यो यत्रो सानो सानो 15को पानी बोकाउने है, कि डोको बोकेर घाँस काट्ने होइन त नि बा, उतिखेरको चलनै त्यही। र जा भनेर फकाउँथे, घर चल्यो भनेर त्यो काममा पठाइदिएपछि आनन्द हुन्छ भनेर पठाउँथे। हामीले जस्तो जस्तो सक्थ्यौँ त्यस्तै गरेर आउँथ्यौँ, खुसी हुन्थे बा आमा। बा आमा खुसी पार्ने त्यसरी रहेछ उतिखेर। अहिले पढेर रहेछ, उतिखेर खुसी पार्ने त्यसरी रहेछ।
काम गरेर खुसी बनाउने।
नसके नि सक्यो काम गरेपछि खुसी हुन्थे।
त्यतिखेर त्यहाँ आमालाई अलि दुःख के थियो आमा, तपाईँको आमालाई त्यहाँ?
हाम्रो आमा जेठी हुनुहुन्छ, सानी आमाका 5 भाइ छोरा। हाम्री आमाको म जन्मेपछि बल्ल भाइ जन्मेको, 4 5 6वटी छोरी पाएर अनि बल्ल भाइ पाउनुभएको। मेरो म मुनिको भाइ हो। ठिकै थियो बाले अब दुइटै दोहोरै छोरछोरीलाई ठिक गरेर सबैलाई
त्यहाँ जस्तै हुन्छ नि पहिला पहिला गामबेसीको दुःख, दाउरा पानी घाँसको दुःख, त्यहाँ खास त्यहाँका मान्छेलाई दुःख त्यतिखेर के थियो त्यहाँ?
दुःख, सबै कुराको दुःख थियो सल्यानमा। पानी राति नबोकी खानै पाउँदैन थियो। दाउरो घाँस नि एकदम टाढा थियो, एकदम दुःख थियो। तर दुःख त हामी 12 वर्षमा बिहा दिएपछि त माइतको दुःख के अरे के अरियो र, घरै आइयो, घरैको अरियो। माइतको दुःख के अरे पढ्ने पठाउने चलनै थिएन। गोटा खेलिन्थ्यो, माटो चलाइन्थ्यो 12 वर्षसम्म। अनि त्यहाँबाट घर पठाए, घरको धन्दा हरियो, छोरछोरी पाइयो, बुहारी भयो, सबै कुरो भयो, आमा भयो, हजुरआमा भयो, सबै भ्याइयो।
यो जीवन यस्तै रहेछ, छोरीबाट बुहारी हुँदै आमा हुँदै हजुरआमा हुँदै यो प्रक्रिया रीत यस्तो रहेछ। अलिअलि त्यो 12 वर्षभन्दा अगाडि आमाको काममा कतिको सघाउन पाउनुभयो नि?
ल यत्रो सानो गाउरी, सानो डोको नाउलो बनाएर सानो गाउरीमा बोकेर गएर यति पानी ल्याइदिएपछि आमा खुसी हुनुहुन्थ्यो। अनि जा त्यति यी बाख्रालाई घाँस ल्यायो भनेपछि अनि यति ल्याइदिएपछि आमा खुसी भएर खान दिने क्या आमालाई। रोटो गाममा रोटो कि मकै कि पाउरोटी हुन्थेन है, खान दिएपछि आमाले खान दिएपछि हामी खुसी हुन्थ्यौँ। मेरो त्यही हो क्या सबै कुरो। तपाईँले अब सोध्नु भनेर मैले अरू कुरामा साउतिनँ, जे थियो मना त्यही, आफ्नो बा आमाले जे अरे त्यही अरिन्थ्यो।
12 वर्षमा बिहा भयो।
12 वर्षमा बिहा भयो।
कसले मागेर कसरी बिहा भएछ आमा?
बिहा त अब माग्ने अब इष्टमित्र हुन्छन् के अरे बिहाको कारबार गर्ने दिने बाबुआमा भए
दुलै हुँदा कपडा के लाउनु भएको थियो नि
कथै के लाउने हो,
त्यो 12 वर्षकी बच्चारीले?
के लाउने हो, उतिखेरको जे थियो त्यही लाइयो होला।
के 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 भन्थ्यो आमा उथेर कपडा नाम?
के अरे फाइबर भन्थे, फाइबरको साडी के को चोलो कस्तो लगाइदिए, अब त्यस्तै त्यस्तै भयो होला।
फाइबरको साडी, खुट्टा जुत्ता चप्पल थिए थिएनन् नि?
जुत्ता चप्पल थिएनन्,
जुत्ता चप्पल त धेरै पछि लाउनु भयो होला।
जुत्ता चप्पलको चलन त पछि भएको।
तपाईँको बेलामा पनि रातिमा बासा बसेर बिहा गर्ने चलन थियो है आमा?
हाम्रो त बासा यहाँ नयाँ गाउँ त सल्यान जानु त बासा बस्नु परेन, बासा बसेर गएका जन्ती बासा बसेर दुलै लगेका।
तपाईँलाई तपाईँको पालाको बिहा गर्ने चलन ठिक लाग्छ कि आजभोलिको को ठिक लाग्छ आमा तपाईँलाई?
अचेलकै ठिक लाग्छ नि, उतिखेर गाह्रो कति, कहाँ बसौँ के खाऊँ। अहिले त खाने नि जाने उत्पन्न भएको छ है, जे खाऊँ भने नि पाखन, पैसा भएपछि सबै कुरो पाखन।
अनि कर्मकाण्डका कुरामा नि
कर्मकाण्डका कुरा अब हाम्रो कर्म हामी उपाध्याय बाहुन हौँ। त्यसरी त्यस्तो बाहिर बाहिर गएर दिसारेर आएर सठ्ठीभित्र पनि पस्दैनौँ। नुहाई धुवाई गरेर जप गरेर पूजा के अरे धुप बत्ती गरेर अनि बल्ल अर्को काम थाल्छौँ। त्यस्तो हुँदैन हामीसित।
मलाई तपाईँ जस्तै आमाले फेरि के भन्नुहुन्छ भने हाम्रा पालामा कर्मकाण्ड पुर्याएर रित पुर्याएर पुरोहितले बिहा गराउँथे, अहिले एउटा सिन्दुर हाल्न बिर्से छैनन् बाबु, अरू सबै बिर्से भन्नुहुन्छ। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
त्यो अब जगिया लाएर पुरोहितले जति वचन भन्नुहुन्छ उति बा आमा बा कर्ता बसेर बिहा अर्थे अझ अचेल त्यस्तो छँदै छैन, अचेल छैन। बा धोती फेरेर एकातिर मर्दानी धोती फेरेर बस्नुहुन्थ्यो कर्ता है, हामी एकातिर बस्थ्यौँ जगियामा। अझ त्यस्तो त छैन, केही छैन।
तपाईँलाई त 12 वर्षमा मेरो बिहा हो यस्तो यस्तो हो भन्ने कतिको थाहा थियो आमा?
थाहा फर्स्टै थियो, फर्स्टै थियो।
कतिको मन दुखेको थियो त्यतिखेर?
अब रुन जानिएन के अरे, खुसी भइयो, खुसी भइयो, 12 वर्षमा केटकेटी भइयो नि, खुसी भइयो।
केमा बोकेर लगेको थियो तपाईँलाई त्यहाँबाट उहाँ?
डोला डोला दुईवटा दुईवटा घरतीले, एकातिर एउटा घरतीले एकातिर एउटा घरतीले 2 दिनको बाटो हिँडेरै पुर्याए।
डोला।
थिएन, बस थिएन, बासा बसेर घर पुर्याए।
त्यही त। त्यो पुगेको घर को को रहेछन्? पुर्याएको घर, श्रीमानको घर।
हाम्रो घर
तपाईँलाई लाँदाखेरि को को थिए?
सबै थिए भएका, अब देवर जेठाजुरी सबै थिए। अमजु एउटी छोरी एउटी, छोरा 7 भाइ पाउनुको हाम्रो बजैले।
ए
छोरी देवर जेठा, म काइँली परेँ, काइँली।
तपाईँ साइली काइँली।
त्यत्र देवर जेठाजु सबै खुसी, सबैले पढे लेखेका बाठा क्या, लाटो यसो सान लाउने वाकेपाके केही छैनन्, हाम्रो सबै टाठा छन्।
तपाईँलाई त्यो दुलैलाई 12 वर्षकी बच्चालाई त्यो दुलाको घरभित्र लाँदाखेरि त्यो भित्र लाँदा चलन के गरेर लान्थे आमा त्यतिखेर?
त्यतिखेर गएर डोला बिसाउँथे। अनि त्यहाँ त अमजु दुलाकी दिदी बहिनीको हुन्छ, तिनीहरूले निकाल्थे, लोकन्ती जान्थे के अरे माइतबाट घरतिनी, त्यो घरतिनीलाई छुन दिँदैन थिए। बुढाका दिदी बहिनी को छन् तिनीहरूले निकालेर अनि डोर्याएर भित्र लान्थे। अनि धानमा धानका थुप्रो लाउँथे, धानमाथि सबै दिया दिया बाल्थे क्या ठेलादेखि, र ती दिया र धान मेसार्दै अनि भान्सामा पुर्याउँथे। भान्सामा पुर्याउँथे। भान्सामा पुर्दाखेरि काम्रो ओछ्याएर गुन्द्री ओछ्याएर त्यहाँ टुक्क पारेर भान्सामा बस्ने चलन थियो। अहिले त कहाँ छ?
अनि मानापाथी भर्ने।
अनि मानपाती भर्ने, बजै बुहारी र सासू भएर भर्ने, अनि पैसा पाएका जति फेरि भर्ने पाउने, जुन ताथी छ त्यसैले पाउँथे, अनि दिन त बुहारीलाई दिन्थे
ए
सबै कुरो।
त्यो 12 वर्षकी बच्चारीले त्यो घर गएर भोलिपल्ट बिहान उठेर सबभन्दा पहिलो काम के गर्नुभएको थियो नि आमा?
के गर्ने उतिखेर अब प्लास्टरका घर थिएनन्, दैलो पोत्न पऱ्यो होला, जेठानी थिइन्, मलाई कसै लगाइदियो होला पनि होइन नि, आगो फुक्ने कसै नलाइ दैलो पोत्ने चलन थिएन। ठिक्क पारेर अनि पोतो र पोत्यारी टक्राइदियो नि देउरानीले अर्नुपर्छ भनेर अनि दैलो पोत्यौँला है।
त्यो तपाईँलाई दैलो पोत्न पहिल्यै थाहा थियो कि त्यहाँ कसैले सिकाए?
तिनै त्यहीँ जेठानीले सिकाइन्, माइत थाहा पाइएन।
ए
जेठानीले पोतो पानी अरेर कसै लगाइदिन् र अनि ल हामीले अर्न भने भएन कि यति बेला हामीले मैले अर्ने अब तिमीले अर्न पऱ्यो भनिन् जेठानीले र अनि दैलो पोतेँ सिनिक्क सिनिक्क पारेर पोतेँ अरे। त्यो सम्झन्छु।
दुराने कति दिनपछि जानुभयो नि अनि?
15 दिनपछि
15 दिनपछि। त्यो 15 दिनपछि दुराने गएर बा आमालाई भेट्दा तपाईँको मन कस्तो भएको थियो नि?
रोएँ नि म, अट्यार लाएर रोएँ।
पहिला दुलाई हुँदाखेरि नरोइकन जानुभयो, पछि गएपछि रुनुभयो।
अनि रोएँ नि, मलाई यति टाढा दिनुभयो, मलाई अत्यार लाग्यो भनेर रोएँ।
के भनेर सम्झाउनु भएको थियो आमाले?
सबैलाई यस्तै हो, सबैको उयो हाल हाम्रो नि त्यही हो, तिम्रो नि त्यही हो, संसारमा यस्तै नरी हुने रहेछ भन्नुभयो। अरू के भन्नु, त्यही थियो नि चलन। उतिखेर रोजी जाने थिएन चलन, जसलाई दिए नि आफू उसैका पछि लाएर जाने चलन थियो। अहिले त हामी जान्नौँ त्यसै त भने
तपाईँको र तपाईँको श्रीमानको उमेर कति फरक हो?
म अब 100 साले हुँ, बुढा कति साले हुनुहुन्थ्यो, हाम्रो धेरै फरक थियो।
ए उमेर धेरै फरक थियो।
बुढाको धेरै थियो फरक।
किन भन्दा पहिला पहिला मैले त्यो धेरै देखेँ क्या आमा, बस छोरी मान्छे चाहिँ सानो उमेरका, छोरा मान्छे पाका बिहा भएको धेरै देखेँ क्या मैले।
यस्तो नि फेरि उतिखेर पढे लेखेर टाठा बाठा हुने चलन है, घरै जग्गा जमिन भयो कोदाली खन्ने, काम हेरेर खाने भएपछि कहाँ हुन्छ त नि, धेरै पढ्ने चलन नभएपछि केटी पनि नपढेको केटो नि नपढेको भयो, काम गरेर खाने भयो।
माइतमा त अब अहिले भनिहाल्नुभयो सल्याने साउका छोरीहरू पर्नुभयो, अलि हुने खाने परिवारको भएर त्यो धेरै दुःख गर्नु परेन, सुखै सुखमा बस्यौँ बिताएँ भन्नुभयो। परेको घरमा कतिको दुःख गर्नु पऱ्यो नि?
घर पनि हाम्रा देउर जेठाजु 7जना, बजै दुईवटा, दुलै बजेका सानी बजेका दुईवटा बा छोरा, हाम्री बजेपट्टि 5 भाइ छोरा एउटी छोरी। घर पनि गन्जाल थियो, घर पनि हुने खाने माइत जस्तै थियो, लभस्तर होइन, घर पनि हुने खाने ठुलो घर, नामै ठुलो घर भन्थे।
ए
ठुला घर भन्थे।
अनि अर्को कुरा क्या आमा, यो अरू जातको भन्दा पनि यो बाहुनहरूको अलि बढी देखेँ मैले, अरू जातको नि अलिअलि त देखेँ मैले है। बाहुनहरूको के रहेछ भने पहिला पहिला सासूहरू एकदम रुखा कडा, बुहारीलाई चाहिँ मान्छे नगर्ने, नोकर जस्तो व्यवहार गर्ने, खाना लाउन पनि राम्रोसित नदिने, खालि काम मात्रै गरिदियो हुन्थ्यो भन्ने त्यस्तो सोच्ने सासूहरू धेरै देखेँ। तपाईँले कस्तो सासू भोग्नु पऱ्यो नि?
हाम्रो त त्यति बजे त हुनुहुन्न त, हाम्रो त ठुलो चलनको ठुलो, अब चलन ठुलो भएपछि अर्नै पऱ्यो, बसेर खान पाइएन। त्यस्तो दुन्नान त्यस्ता सासू हाम्रा हुनु नहुन्थ्यो, एकदम ठिक।
ए त्यहाँ वरिपरि त्यो गाउँमा त्यस्ता रुखा सासू अरूका देख्नुभयो देख्नु भएन?
अह देखिनँ मैले, देखिनँ।
देख्नु भएन है? ए
हाम्रा देवर जेठा जुनी एकदम ठिक, बजै पनि ठिक, सबै कुरो चालचलन ठुलो भयो नि हामी मेसासित अर्ने, काम नगरी खान पाउँदैन थियौँ। काम नगरी खान पढे नलेखेपछि काम नगरी खान पाइएन। चलन ठुलो थियो, गामबेसी पनि धेरै थियो। अब धेरै नै उताका जमाना 200-300 मुरी धान पाउने भनेको ठुलो कुरा हो। त्यत्रो ठुलो गाँव थियो। अब
त्यो अलि अलि हुर्केपछि अलि बुझ्ने भएपछि बिहान बुहारी हुँदा कति बजे उठेर के के काम गर्नुहुन्थ्यो नि?
त्यो त अब म काइली परेँ के अरे, त्यो काइली परेँ नि दैलोपत्नी मै भएँ। ती जेठानीहरूले उठाउने यसो हर उसो हर भनेपछि उनीहरूले भनेको मानेपछि भयो, मान्न पऱ्यो। 2-4 दिन भने अनि त्यहाँबाट आफ्नो काम जानियो, जानियो। दैलो पोतो अरेर आँगन बढारेर लोटाङ्खारा माझेर पूजा भाँडा माझेर सबै कुरो धुपबत्ती आफूले जानियो अरियो सकियो। यसले अरेकी रहेछ भनेर
त्यहाँ त्यतिखेर दुःख के थियो आमा तपाईँलाई?
दुःख त के थियो र, अब पढे लेखेको नभएपछि कामैको दुःख थियो। एउटा सबै घर काम धुल्याएर अरेपछि अनि त्यहाँबाट एकछिन काममा जानु पर्थ्यो बिहान पनि, एउटा के काम देखाएर आएर अनि भात खाएर फेरि मेला जाने काम थियो। मेला एउटा एउटा काम हुन्थ्यो, काम अरिन्थ्यो। भुल्न त पऱ्यो, अब अहिले पो पढ्ने मान्छे विद्यार्थी भुलेका छन्, हामी पनि भुल्न पऱ्यो नि। नभुलेपछि त बाटा हिँड्ने ऊ भइन्छ, एउटा काममा भुलेपछि आफ्नो ज्यान जतन हुन्छ।
ज्यान पनि जतन हुन्छ, दिमागमा पनि नराम्रा सोचहरू पनि आउँदैनन्।
यी सोचहरू आउँदैनन्, काममा भुलिन्थ्यो, एउटा एउटा अरिन्थ्यो। अब पढ्ने चलन नभए पढाउँथ्यो के अरे बा आमालाई नि केही दोष छैन। अब
कहिले कहिले म किन छोरी भएर जन्मेछु, छोरा भएर जन्मनु पाएको भए त म पनि मेरै बाउआमासँग बस्न पाउँथेँ नि भन्ने सोच आउँदै आउँदैन थियो नि?
त्यस्तो त आउँछ। हाम्रा आमापट्टि 4वटा, सानी आमापट्टि 2टा छोरी, 6वटा छोरी, हाम्री आमापट्टि एउटा भाइ, म जन्मेपछि मात्रै भाइ पाएका, भात पाएकी आमाले। सानी आमापट्टि 5 भाइ। हाम्री आमा अब अलिकति सोझी खाले हुनुहुन्थ्यो क्या, सोझी खाले हुनुहुन्थ्यो। हाम्री आमाले भात पकाउने त जबजानलाई सबैलाई खुवाउने प्याउने आमा नै हो। सानी आमा अलिक बोलैया, अलिक टाठी बाठी थिइन्। हाम्री आमा चुप्प लाएर बस्नुहुन्थ्यो, बोल्नु नहुन्थ्यो। त्यस्तो जति बोल्यो यता फोहोरीसित बोलेर काम छैन, आफ्नो धन्दा आफै हेर्ने हो भन्नुहुन्थ्यो। आमा सोझी हुनुहुन्थ्यो, बोल्नु नहुन्थ्यो। दुलिया अलिकति ऊ थिइन् क्या, टाठी टाइपकी आमा सोझी भएर त्यो दुइटै आमा पनि टाठी दुलामा पनि टाठी भयो झगडा हुन्थ्यो।
अलि टाठी टाइपको।
आमा चुप लाएर पनि यो आगो र पानी, हाम्री आमा पानी, सानी आमा आगो।
एउटा आगो एउटा पानी भन्छन् नि।
आगाले भनेको बुढाले कान्छी दुलैले भनेको सुन्ने, जेठी दुलैको के ऊ नगर्ने। अरे पनि यहाँ मिलियो बस्यो त्यता भएर अनि छुटबिन लाए। भाइले एउटा अंश लियो, सानी आमाका छोराहरू 5 अंश लिए। अहिले ती 5 अंश लिने पनि कता कता के के भयो तिनको नि साह्रै धुन्नान छैन। हाम्रो भाइले एक अंशको कति लियो होला। हाम्रो भाइको एकदम राम्रो उज्यालो छ भाइको। दुईवटा छोरा 3टी छोरी हुन्, ती सबै अमेरिका, जापान, अस्ट्रेलिया छन्। भाइ उहाँ त पनि यहीँ सब बैदमा आएछ, मामा अरू देशमा आएर बस्यो। भाइ एकदम ठिक छ, रिसी छ। सोझी थिइन् र सोझीको सोझा आए दिन आए दिन आए भन्थे क्या, आमा सोझी हुनुहुन्थ्यो। सोझालाई भगवान्ले नि राम्रो बनाइदिनु भयो भन्थे आमा सोझी।
तपाईँले जन्माएकै 5वटा हो कि धेरै जन्माएर 5वटा हुर्काउनु भयो?
मैले जन्माएको त बाबु 3टा हुन्, एउटा गयो, नानी 4वटी हुन्, 3टी तिनटीमा नि अहिले त एउटी छोरछोरी बिहा गरेर दिएर एउटा बाबु दुईटी नानी पाएर मरी, ज्वाइँले अर्को बिहा नह, दुईटी छन्, दुईटी छोरी छन्,
जस 8वटा जन्माउनु भयो, अहिले 5वटा हुनुहुन्छ।
पाँचवटा छन्।
त्यो 8वटा जन्माएर 5वटा हुर्काउँदाखेरि क्या आमा तपाईँको बेलामा मेरो पेटमा बच्चा छ, म दुई जिउकी छु भनेर सुखले बस्न पाउनु भयो पाउनु भएन?
पाइनँ। सुख त त्यतिखेरको जमाना कहिल्यै थिएन। झन् दिनभरि खेत रोपेर आएर बेलुका नि पाइयो, दिनभरि धान काटेर आएर बेलुका नि पाइयो। अब त कति लायो होला पाउने, कति ढाड खायो होला, कति के भयो होला, कति सकिएन होला, त्यो नसक्ने भइएन। अरू दिन तगडा भएर भित्र पसेर पाइयो। खेता बारीमा पाइएन, भित्रै पाइयो। तर त्यो भएको मर्म सहेर
उयो दिनभरि काम गरेर बेलुका आएर व्यथा लाएर बच्चा जन्माउनु भयो।
दिनभरि के बलासी बलाएको थाहा पाइयो। घरभित्र पसेपछि छोरछोरी जन्मे।
अनि तपाईँ सुत्केरी हुँदा सुत्ने बिस्तारा कस्तो हुन्थ्यो नि तपाईँको पालामा?
ए बिस्तारा त अब त्यति धुन्नानी होइन, अब ठिकै ठिकै थिए। अब अहिलेको जस्तो थिएन, ठिकै थिए। अब
खानेकुरा के खानुहुन्थ्यो नि त्यतिखेर?
खाना अब कुराउनी ढिँडो भनेको कोदाको ढिँडो भयो, कुराउनी भन्थे, मकैको पिनेर भात, मकैको भात भन्थे, भात भन्थे, अनि तरकारी दाल अचार उतिखेर भने फलफुल तरकारी घरै बनाएर धुन्न टिपेकै तरकारीले पुग्थ्यो क्या। अहिले पो टाउके बसेर दकोर्छन्। राम्रो मिठो मिठो खाइन्थ्यो, घरको टिपेर खाएको एकदम मिठो हुने खाइन्थ्यो। हामी घर पनि गन्जाल, माइत पनि गन्जालका जन्मेका हामी।
अनि न्वारन गरेपछि पानी छोएपछि काम गर्न कति दिनदेखि त थाल्नुभयो नि?
त्यो त अब आफ्नो घरको अनुसार हुन्छ के अरे। हाम्रो घर ठुलो घर थियो, झट्टै त लाउनु भएन बजैले, तरक तरक गरेर पानी छुन धेरै बेर लाएर यति बेर पानी नछोस्, यति बेर यिनलाई खाना हामीले खाना दिएर व्यवस्था मिलाउँछ भन्नुहुन्थ्यो बजैले।
ए।
हामी त्यस्तै छ्यासछुसमा गएनौँ।
मैले यो कुरा किन सोधेको भने आमा, त्यो तपाईँले भोग्नुभयो तपाईँको पालामा, अब अहिलेका छोरी बुहारीहरूले सुख पाएको पनि आफ्नै आँखाले देख्नु भएको छ।
हजुर।
अब अहिले दुई जुकी भएपछि काम गर्दैनन्, अब सुत्केरी हुँदा पनि त्यो थोत्रा थाउना थोत्रा गुन्द्रिया सुत्न पर्दैन, खानेकुरा पनि जे भन्यो त्यही खान पाउँछन्, त्यो बच्चालाई जन्मेपछि स्याहार गर्ने मान्छे अर्कै खोजेर राख्छन्, अनि न्वारन गरेपछि पानी छोसिनी 6 महिना वर्ष दिन्छ सिनको पनि भाँच्दैनन्।
अहिले त अर्कै खोज्छन्।
यस्तो देख्दा कस्तो लाग्छ नि आमा?
हामीले हाम्रो जमाना जमाना अनुसार अरियो, अहिलेकोले अर्दैन भन्ने सन्तोषै हुन्छ। तिनले अरेनन्, हामीले अऱ्यौँ भन्ने आउन्न मलाई।
यो अहिलेकाले सुख पाएको देखेर म किन छिटो जन्मेछु, अलि ढिलो जन्म नपाए त मैले नि यो सुख भोग्न पाउँथेँ नि भन्ने सोच आउँछ कि आउँदैन नि?
त्यस्तो सोध्ने अब कान्छी छोरी भयो, त्यत्रो छोरीमा कान्छी भएँ, म जन्मेपछि भाइ जन्मे, अब त्यहाँभन्दा अघि नै कति जन्मने भयो, त्यो असन्तोष पनि छैन। म त कान्छी भएँ, एकदम कान्छी। मेरो जति भाइ पाँचवटा उपट्टिका चारवटा, मेपट्टिको एउटा, पाँचवटा भाइ भाइ छन्। मलाई त्यस्तो लाग्छ।
त्यो 8वटा सन्तान जन्माएर 5वटा हुर्काउन कतिको गाह्रो भयो नि तपाईँलाई?
ठिकै भयो। उतिखेर अब बुढा पनि कामै गर्ने खाले हुनुभयो, म पनि कामै गरेर खारिएकी भएँ। तिनलाई फेरि हामीलाई यसो काम गर्नु पऱ्यो, यिनलाई पनि दुःख हुन्छ कि भनेर छोरीछोरीलाई अब हिँड्न सक्ने भएपछि स्कुल बोकेर पनि गइयो। अहिलेका चाहिँ छ्यास छ्यास स्कुल थिएन, छोरीछोरी सबै पढे लेखेका छन् मेरा, नपढेका छैनन्।
कहिले कहिले मेलामा गएर मेलामा दिएको खाजा पटुकामा पोको पारेर ल्याएर ती छोरछोरीलाई खुवाउनु भयो कि खुवाउनु भएन नि?
खुवाएँ, एक दिन ल्याएर दिएपछि आमाले हाँसेर घर जति खाए पनि त्यो आमाले ल्याएको यहाँको मकैको ठेला मिठा हुने उनीहरूलाई, यति यति छ दिएपछि खुसी भएर खाने खुसी।
त्यतिखेरका आमा त्यो तपाईँको त्यो ठाउँमा त्यहाँ मान्छेहरूलाई दुःख के थियो त्यहाँ?
दुःख खानाको दुःख थिएन, कामको दुःख थियो।
गाम बेसी टाढा थियो।
गाम बेसी नि टाढा भयो, आगो नफुकी खान पाएनन्, ग्यास थिएन, फल अब तरकारी सरकारी घरै बनाएर खाने, किन्ने चलन थिएन। खान त मिठो आफूलाई उजाएको खाने, तर अर्न दुःख थियो।
त्यतिखेर बिख भन्ने प्रयोगै हुँदैन थियो सबै।
हुँदैन थियो, जे खोजे पनि घरै टिपेर खाने, घिरमला यता यता लामा घरै फलेका छन्।
ती पोसिला हुन्थ्यो ती कुराहरू। अब अहिले जे खायो नि विषय विषय।
विषय विषय बरु झोल पकाएर खाए ठिक छ, औँठो खाने हो भने विषय एकदम।
तपाईँलाई तपाईँका पालाका मान्छेको बानी व्यवहार ठिक लाग्छ कि आजभोलिकाको ठिक लाग्छ आमा?
अगाडिकै ठिक लाग्छ मलाई त। अहिलेका मान्छे उस्तै परे आफूलाई रित्याएर जाने नि हुन्छन्, हुन नि त।
हुन्छ।
आफूलाई रित्याएर फङ्गा परेर आफू गुटमुटाएर जाने हुन्छन्, उतिखेरका ठिक मलाई त।
भन्नुहुन्छ क्या मलाई कोही कोही आमाहरूले भन्नुहुन्थ्यो, पहिला पहिला हामी रातिमा हेर्दा पनि ओ उहाँ पारी जङ्गलमा बत्ती केही राको केही उज्यालो देखेपछि ओहो मान्छे रहेछन् भनेर त्यसको आधारले हिँड्थ्यौँ। अहिले त जनावरसँग भन्दा पनि मान्छेसँग डराउनु पर्छ बाबु भन्नुहुन्छ क्या।
हजुर, मान्छेको डर लाग्छ अहिले। कस्ता छन् जेठी भएको खाएर खलखली पसिना आएर रियाल चौमले आमा तिमीले क्याप्छन् भन्नु डराउनु परेन। त्यो रक्सी खाएको मान्छे देऊ त डर लाग्छ। अहिले पनि यहाँ अब तल पनि दुईवटा केटा केटा छन्, त्यहाँ स्कुल पढ्छन्, दुईटी केटी दिदीबहिनी छन्। हामी नि माथि नातिनी जामा छौँ। चाँडै न गेटा साँचो आला है, सुर्न पर आएर भित्र पस्यो भने क्यार्ने रक्सी खाएको मान्छे भन्छु म सधैँ क्या। त्यो रक्सी खाएका मान्छेको निसाफै हुँदैन भन्छु, होस दिन्छु क्या केटीहरूलाई। त्यस्तै छ।
कहिले कहिले आफ्ना पालामा गीत गाउने नाच्ने गर्नुभयो गर्नु भएन नि आमा?
त्यस्तो त आफ्ना सुरले मनका गीत गाएर शान्ति अर्ध काम गर्दै गीत गाउँदै यस्तो उस्तो त अरियो होला नि कता गाउने त्यस्तै।
कस्ता गीत गाउनुहुन्थ्यो?
अब मनमा कुरा खेलेपछि के के भनियो, काम पनि छोडिएन, मुख पनि चलाइयो, कस्ता गाइयो त्यो सम्झना छैन।
नत्र मैले अलिकति सुन्न खोजेको क्या आमा, कस्ता प्रकारका शब्द हुँदो रहेछन् त्यतिखेर भनेर।
त्यस्तो त मलाई त्यस्तो त आउँदै आएन शब्द त, कसो भयो कसो भयो बिर्सेँ आएन। तर म धुमधुम्ती भने काम पनि गर्ने, म मुख पनि चलाउने गरेर अलिअलि अरियो, अब समय बिताउने, मनलाई शान्त दिने, त्यसो अरियो बस।
आफै गुनगुनाउने, समय बिताउने माध्यम। जीवनमा रुन परे परेन,
रुन त खै यसरी रुन परेन,
दुःख लाएर हुन्छ नि, ओहो कामको लोड पर्यो, यस्तो भयो, आफूले सोचे जस्तो भएन भने मान्छेको मन हो कहिले दुख्छ।
रुनु परेन। दुःख अनि कुरो दुःखै हरेर खाइयो, त्यो दुःख अनि कुरो केही नौलै भएन, रोइएन। जे पनि हो, घाँसका बारी लडाइयो, भैँसी दुहियो, दही मथियो, मेला गइयो। अब अगाडिका कुरा सम्झँदा त अहिले त स्वर्ग छ, स्वर्ग छ। त्यही पनि भएन, गाममा थियौँ। अब अहिले छोराले पोखरा ल्याएर राखेको छ, आफू बाहिर कमाएको छ।
खास यो नयाँ गाउँ भनेको कहाँनिर आमा चाहिँ?
डल्लो गौडा चिन्नु हो?
तल्लो गाउँ न? तल्लो गाउँ गाउँ?
त्यही गौडादेखि पारिपट्टि सेरेबिसी भन्छ है।
त्यो कास्की नै हो? कास्की नै हो?
अहिले हामी नयाँ गाउँमा छैनौँ, सेरेबिसीमा छौँ। हाम्रो सेरेबिसीमा खेत छ, त्यही खेतका सिराना घर माझा बारी किनेर 4-5 अब उतिखेर 4-5 हल मेलो लाग्थ्यो कि अहिले त ट्याटाले जोत्छ।
ए
पुरानो अगाडिकै जमानाको बाजेको छाला खेत, त्यही खेतमा त्यहीँ सिराना बारी किनेर हामी गाम्बिसी हेर्न गाह्रो भएर त्यहाँ बस्यौँ।
तपाईँ त्यो 12 वर्षमा बिहा भएर अलि बुझ्ने भएपछि त्यो सेराबिसिया गएर अनि पछि चाहिँ नयाँ गाउँमा झरेर त्यो दुःख गर्दाखेरि क्या आमा, भोलि पर्सि मेरा आँखाले यस्तो झिलिमिली देख्न पाउँला, मेरा छोराहरूको पोखरामा पनि ठुल्ठुला घर होलान्, यस्तो झिलिमिली आफ्नै आँखाले देख्न पाउँला भनेर कहिले सोच्नुभएको थियो आमा?
सोचिनँ मैले
अहिले यो देख्दा कस्तो लाग्यो नि तपाईँको मन?
यस्तो त। म अब मेरो छोरा उद्योगी भए, मैले दुःख पाएँ, बाले नपढाइदिएर मैले पढाएँ लेखाएँ, कमाउने बनाएँ र पो मलाई यहाँ ल्याएर राखेँ छोराले भन्ने सोच आउँछ।
यो झिलिमिली देखेर कोही कोही आमाले मलाई भन्नुहुन्छ क्या, अहिले त मलाई अर्को जुनी पाए जस्तो छ बाबु भन्नुहुन्छ, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
लाग्छ मलाई यता आएर बस्न पाइयो, छोरछोरीलाई तिखारियो थियो र पो आएर बस्न पाइयो, छोराहरूले ल्याए है। केही न केही हरिलम्फू बाबा हुँ कोदाली खनेर खान्थे भन्ने आउँछ, सम्झन्छ मनले।
यो जीवनभरिमा क्या आमा, यो 81 वर्षलाई सबै दाँजेर हेर्दा सबभन्दा तपाईँको मन दुखेको, सबभन्दा मन भरिएको एउटा दिन सम्झनु आमा भन्यो भने कुन दिनलाई सम्झनुहुन्छ नि?
खोइ मलाई त्यस्तो दुःख त कहिल्यै परेन, सुख नि कहिल्यै परेन। म यस्तै मध्याहमै आजसम्म उत्रेँ।
त्यसो भए सबभन्दा खुसी भएको दिन नि?
खुसी भएको दिन त खोइ कहिले त्यो खुसी पनि भएन, रुँदै हिँड्न नि परेन, नखाइ हिँड्न नि परेन।
आज मलाई यसरी वचन लाए, म आज भोकै दिन काटेँ भन्नु नि परेन। जहानमा थियो भने खाइयो, चलन अनुसारको र बेला अनुसारको लाइयो, हिँडियो, त्यो विसन्तोष भएन मलाई।
अहिले कहिले कहिले मान्छेको शरीर हो, राति सुतेको बेलामा निन्द्रा नलाग्ने, चट्टीपट्टी हुने हुनसक्छ, त्यस्तो बेला के सोचेर बस्नुहुन्छ नि?
त्यस्तो निद्रा नलाग्नु मलाई कहिले हुँदै हुँदैन। किन किन धार्जी छु म, धार्जी छु दुःख।
आफूले हिजो गरेका कर्महरू कतिको याद गर्नुहुन्छ नि अहिले? हिजो मैले यस्तो गरेको थिएँ, बुहारी हुँदा यस्तो गरेको थिएँ।
त्यस्तो अब बुहारीलाई मैले छोराले आफै बिहा अरे, आफै आफ्नो आफ्ना दुलै आफू आफैले कजाछन्। बुहारीको मलाई यादै आएन। बुहारी आए पाहुना भएर खाएर जान्छन्। बुहारीले काम गरेनन्, यिनलाई मलाई कति दुःख दियो, यिनलाई यस्तो भन्ने कुरो सम्झँदै सम्झिनँ। आउँछन् छोरा बुहारी आयो भने पाहुना भएर खाएर जान्छन्, आयो भने खुसी लाउँछ, मिठो मिठो बनाएर खानिदिनु पऱ्यो, कहिले आउँछन् र भन्यो, खान दियो अनि जान्छन् खुसी भएर।
कोही कोही आमाहरूले फेरि मलाई अझ के भन्नुहुन्छ भने पहिला पहिला हाम्रा पालामा सासूले बुहारीलाई हेप्थे, अहिले फेरि उल्टो भएछ बाबु जमाना, बुहारी सासू भएछन्, सासू चाहिँ बुहारी भएछन् भन्नुहुन्छ। तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
लाग्दैन मलाई, लाग्दैन। आफ्नो छोराछोरी आफ्नै तहमा छन्, बुहारी बुहारीकै तहमा छन्। बुहारीले नि आफ्नो छोरा कमाउने भए भाग्यमानी रहेछन्, दुःख पाएको छैनन् भन्ने आउँछ। हामीलाई दिएनन् भन्ने आउँदैन, दिएनन् भने के भयो, दिए भन्नु पऱ्यो नि, उनीहरूको कमाइले यहाँ आएर बस्न पाइयो।
अनि अर्को कुरा, पहिला पहिला पुरुषहरूले पनि महिलालाई हेप्थे अरे, अब अहिले महिलाले पुरुषलाई हेप्छन् अरे आमा, तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन नि?
आफूलाई अरिएन केही त्यस्तो, हामी त डराइन्थ्यो। तरो भने त अहिले पो गेट छ कि, उतिखेर तरो खोलेपछि पो आउनुभयो बुढानेरी आयो भनेर अलिकति डर लाउँछ। अहिलेकाल त चुट्न आउँछन् त होला, चुट्न आउँछन्, थर्काउँछन्।
अब इच्छा के छ नि आमा?
इच्छा नि केही छैन, अब सबै कुरो इच्छा पूर्ण भयो।
यस्तो देख्न पाए, यस्तो भोग्न पाए भन्ने केही छैन?
छैन छैन, अब जान पाएँ, अब लास्ट भइयो, अब दुःख थलो नपरौँ, यसरी बेलुका भात पकाएर खाएर बिहान जाम भयो भने लैदिउँ, बिहान खाएर बेलुका जाम। म गएपछि त सबै झान्झुम आउँछन्, जहाँका भयो नि है, लान्छन् फाल्छन्, उनलाई टाउको हलुङ्गो हुन्छ।
होइन आमा, आफ्नो हात खुट्टा चलिन्जेल निरोगी भइन्जेल बाँचेको राम्रो हो के अरे, नत्र त हामी मर्नलाई त मर्नलाई जन्मेका हौँ, तर हात खुट्टा चलिन्जेल र स्वस्थ भइन्जेल चाहिँ बाँचेकै राम्रो हुन्छ आमा।
होइन, बाँचेको त हुन्छ, नसकेर अर्काले खाना दियो भने त्यो आफूलाई ठिक हुँदैन। आफैले पकाएर खाँदा खाँदै मर्न पाएपछि आफूलाई मन ढुक्क
अहिले तपाईँको मन कति खुसी छ नि आमा?
खुसी छ, त्यति बेखुसी नै छैन, खुसी नै छैन,
आफ्ना सन्तानबाट कति खुसी हुनुहुन्छ नि?
एकदम ठिक छ।
ठिक हुनुहुन्छ।
छोरीहरू नि
तपाईँ खुसी भयो जस्तै आमा, हाम्रै यही समाजका धेरैका बाआमाको मन बुढेसकालमा दुखी छ क्या आमा।
म त खुसी छु।
अनि किन दुखी छ भन्दा बुढेसकालमा छोरा बुहारीको माया ममता पाउन पर्ने, छोरा बुहारीहरूको स्याहार सुसार पाउनु पर्ने नपाएर कतिका छोरा बुहारीले त आमालाई बालाई आश्रममा पठाए अरे भन्ने सुन्न देख्न पाइन्छ क्या आमा। त्यसरी पठाउने छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ नि?
मेरो त त्यस्तो छोराबुहारी छैनन्, बाहिर बाहिर त हेर्छन् के भयो कसो भयो भन्छन्।
होइन, त्यसरी पठाउने छोरा बुहारीलाई के भन्न चाहनुहुन्छ?
त्यो त अज्ञानी भयो नि, त्यो ज्ञान नभएका भयो।
आफैले जन्म दिएको छोराले आफ्नै आमालाई कसरी पठाउन सक्यो होला?
कसरी छ त्यो अज्ञानी भयो नि, त्यो ज्ञानी भएन। त्यस्तो हाम्रो छोरा छैनन्। छोराछोरीमा हाम्रो त्यस्तो अज्ञानी छैनन्।
हुन्छ त नि आमा, तपाईँका यत्रा 81 वर्षका कुरा आमा छोरा एकछिन यो छतमा बसेर गफ गरेर त के सकिन्थ्यो? तपाईँ र म त सँगै 2-4 दिन बस्यौँ भने गफ त आइरहेको छन् के अरे है। त्यही मध्ये केही केही कोट्याउने मात्रै प्रयास गरेको हुँ। तपाईँलाई भेट्न पाएँ, तपाईँसँग कुरा गर्न पाएँ, मलाई चाहिँ एकदम खुसी लाग्यो। तपाईँलाई कस्तो लाग्यो नि मसँग कुरा?
मलाई खुसी लाग्यो तपाईँसित यहाँ बस्न पाएँ। आउनुभयो आमा, यसो बाटोमा अनुहार मात्रै देखेको, आउनुभयो सम्झेर मलाई त खुसी लाग्यो,
हिजो देख्दा के सोच्नुभएको थियो, आज गफ गरिसकेपछि कस्तो लाग्यो आमा?
मलाई ठिक लाग्यो।
हो?
तपाईँ यसरी मलाई यहाँ आएर यो लुछेर लान्छ कि मलाई केही गर्छ कि भन्ने मेरो मनले भनेन, एकदम ठिक लाग्यो।
ल त्यसो भए खुसी छु भन्नुभयो, अझै खुसी हुनुहोला। आमाको स्वास्थ्य पनि सधैँ राम्रो होस्, म भगवान्सँग कामना गर्छु। आमाले पनि मलाई आशीर्वाद दिएर बिदा गरिदिनुहोस् न।
ल त सबै कुरो ठिक होस्, भनेको सोचेको पुगोस्, भगवान्ले पुर्याउन्, आफ्नो जान छोराछोरीमा सबैमा मिल्न पाइयोस्।
हस् हस्, आजलाई छुट्टी आमा, नमस्ते।
ल ल।